सानोतिनो संलग्नताबाट त यो काम त भएको छैन होला। उहाँको चाहिँ संलग्नता छ कि छैन? छैन भने कसको संलग्नता छ?
यहाँ प्रष्टसँगले लेखिएको छ कि चिया बगान रहेसम्म मात्रै यो जग्गा गिरिबन्धुको हो, नत्र यो जग्गा सरकारी। यहाँनिर 500 बिघाको मात्रै होइन, त्योभन्दा धेरै बढी जग्गाको कुरा हुँदैछ। त्यति धेरै जग्गा एउटै कम्पनीको नाममा छ। यो अरबौं होइन खरबौंको जग्गाको मूल्यको कुरा हुँदैछ यो ठाउँमा। अब गिरिबन्धुलाई चाहिएको थियो त्यस्तो एउटा खेलाडी जसले संसद र सरकारमै पुगेर त्यो महेन्द्रकालीन ऐनलाई संशोधन गर्न सकोस्, जसमध्येमा गिरिबन्धुहरूले धेरैवटा खेलाडीहरूको परीक्षण गरे र अन्त्यमा खरा दरा खतरा खेलाडी मिले केपी ओली। यो जग्गा हात पार्नको लागि मल्होत्राले करोड नभएर अरबौं रुपियाँ पहिला नै खर्च गरिसकेका थिए। दोस्रो पटक जब केपी ओली फेरि प्रधानमन्त्री भएर आए, यो जानेर रोकिएको थियो, त्यही ठाउँबाट फेरि खेल सुरु भयो। त्यो बेलामा केपी ओली सरकारले राजपत्रमा सूचना निकालेको थियो, त्यही हो। यसमा टेकनारायण पाण्डेको पनि सही छ अन्त्यमा, त्यो हेर्नु होला। सिधा त्यो ऐन हेर्दैखेरि पनि थाहा पाइन्छ यो गिरिबन्धुको जग सट्टापट्टा गर्नकै लागि भनेर ल्याइएको नियम थियो यो। राजा वीरेन्द्र र राजा ज्ञानेन्द्रले समेत रोकेर राखेको त्यो ऐन केपी ओलीको पालामा संशोधन भयो, भूमाफियालाई फाइदा हुने गरी। यो मुद्दा सँगसँगै त्यो बेलाको अदालतले दुईटा क्रान्तिकारी निर्णय गरिदिन्छ। अब यहाँनिर गिरिबन्धुको जग्गाको कुरा आउँदैछ, त्यो काममा त सबै केपी ओली सरकारले नै काम बिगारेको रहेछ। अब शेरबहादुर देउवालाई ल्याएर यो ठाउँमा किन मुसेको भन्ने तपाईँको मनमा पक्का प्रश्न उठेको हुनुपर्छ। खेल बडो रोचक छ, कोही चोखा छैनन् यहाँ।